यता चाहिँ श्रीमानले चाहिँ बच्चा हेर्दै यता बसिरहनु भएको छ, आफ्नो श्रीमतीको सपना चाहिँ पुरा गरिदिइरहनु भएको छ। श्रीमती चाहिँ के गर्दै हुनुहुन्छ हेर्ने त?
हजुर।
ल, श्रीमती चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ है त। ल, श्रीमती चाहिँ यतातिर, ओहो, प्र्याक्टिस गर्दै हुनुहुन्छ गीत गाउने। ल, आफ्नो श्रीमतीको सपना पुरा गर्दै हुनुहुन्छ एउटा महान श्रीमान बन्नु भएको छ। तपाईँको नाम के?
मेरो नाम अर्जुन परियार।
अर्जुन परियार।
हजुर।
घर कहाँ?
उता सिमलगारी कहेर खोला।
चितवन?
हजुर।
चितवन सिमलगारी।
सिमलगारी कहेर खोला।
ए, तपाईँले पनि त गीत गाउनुहुन्छ अरे नि?
हजुर।
त्यही सुनेको थिएँ।
हजुर, ऱ्याप गाउँछु।
ऱ्याप गाउनुहुन्छ?
हजुर।
गाइदिनु, सुनाइदिनु न त एउटा।
अहिले भर्खर हाम्रो रेकर्ड भएको गीत।
ल ल।
चाहिँ मेरै बुढीको लागि हो। सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस, कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु। माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया। सानो यही चौतारीको छाया, सधैँभरि गरिरहनु मलाई चोखो माया। है सानो, मलाई चोखो माया।
ओहो, हेलो, के छ?
ठिक छ हजुर।
आराम छ?
हजुर।
छोरा?
हजुर, मेरो बाबु, नानी।
यिनी छोरी हुन्?
हजुर, छोरी।
कति राम्री रहेछन्।
नानी चाहिँ उता प्र्याक्टिस गर्दैछ।
नानी भन्नाले?
मेरो श्रीमती।
ए, श्रीमतीलाई नानी भन्नुहुन्छ?
नै सानो भन्छु।
ए, अनि यो उहाँ चाहिँ जेठो छोरा चाहिँ त्यो तपाईँको जेठीपट्टिको हो?
हजुर, जेठीपट्टिको।
ऊ चाहिँ अहिलेको?
हजुर, अहिले।
ए, अनि जेठीले छाडिसकेपछि अर्को बिहा गरेको?
हजुर। जेठीले छाडेको।
तपाईँले छाडेको कि जेठीले छाडेको?
हजुर, मलाई श्रीमतीले नै छाडेको हजुर।
श्रीमतीले छाडेको कि तपाईँले छाडेको? ए, श्रीमतीले तपाईँलाई चाहिँ श्रीमतीले छाडेको, अनि अहिले फेरि तपाईँले जुन कान्छी छ नि, उहाँलाई फेरि श्रीमानले छाडेको?
हजुर। हजुर। हजुर, उहाँलाई श्रीमानले छाडेको। ऊ डिप्रेसनमा जानुभएको रहेछ उहाँ।
ए, अँ
अनि फेरि मैले भेटेँ, उहाँ अलिक बिरामी नै हुनुहुन्थ्यो।
उम्, अँ,
मौला कालिकामा लिएर गएर भर्ना गरेँ।
अँ।
अनि उहाँले फेरि छोड्दै छोड्नु भएन क्या मलाई धेरै।
ए ए, तपाईँले फेरि त्यहाँ सहयोग गर्नुभएको उसलाई? सहयोग गर्नुभयो, सहयोग गर्दाखेरि उहाँले चाहिँ
हजुर, उहाँले फेरि छोड्दै छोड्नु भएन। उहाँको चाहिँ खै कस्तो हो रोग, मलाई नै छोड्नु भएन क्या उहाँले।
अँ, अनि त्यसपछि बिहे गर्नुभयो?
अनि मैले माया गरेँ, त्यसपछि उहाँ सन्चो हुनुभयो।
अँ।
डक्टरले दबाई खानुपर्छ 3-4 वर्ष भन्नुभएको थियो, अहिले परेन।
ए, भनेपछि श्रीमानले उहाँलाई छाडेपछि उहाँ चाहिँ डिप्रेसनमा जानुभएको थियो।
डिप्रेसनमा जानुभएको थियो।
ए, तपाईँको साथले चाहिँ उहाँले नयाँ जिन्दगी पाउनुभयो।
हजुर, नयाँ जिन्दगी पाउनुभयो, मैले पनि पाएँ।
ए, तपाईँ पनि घरबार बिग्रिएको, उहाँ पनि घरबार बिग्रिएको, दुवैजनाको अहिले घरबार चाहिँ राम्रो छ होइन?
हजुर, अहिले राम्रो छ, खुसी छौँ हामी।
त्यही त। बच्चा यस्तो यहाँ बच्चा चाहिँ यहाँ सानो बाबु कति वर्ष भयो नि?
7 महिना भयो।
7 महिना पुग्यो?
हजुर, ठ्याक्कै 7 महिना।
कस्तो राम्रो छिन् त नि, आहा, ओहो, कति काला आँखा, कस्तो हाँसिलो हाँसिरहने, आहा, है। ल, यता जेठो छोरो, यता छोरी।
हुन्न हुन्न, नराइ।
अब छोराछोरी एउटा छोरा एउटा छोरी भएपछि त अब त पुग्यो नि।
पुग्यो हजुर, अब पुग्यो, अब छैन सक्दैन, नगर।
पुग्यो। यता चाहिँ श्रीमानले चाहिँ बच्चा हेर्दै यता बसिरहनु भएको छ, आफ्नो श्रीमतीको सपना चाहिँ पुरा गरिदिइरहनु भएको छ। श्रीमती चाहिँ के गर्दै हुनुहुन्छ हेर्ने त?
हजुर।
ल, श्रीमती चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ है त। ल, श्रीमती चाहिँ यतातिर, ओहो, प्र्याक्टिस गर्दै हुनुहुन्छ गीत गाउने। ल,
सँगै
आफ्नो श्रीमतीको सपना पुरा गर्दै हुनुहुन्छ एउटा महान श्रीमान बन्नु भएको छ। तपाईँको नाम के?
मेरो नाम अर्जुन परियार।
अर्जुन परियार।
हजुर।
घर कहाँ?
उता सिमलगारी कहेर खोला।
चितवन?
हजुर, चितवन सिमलगारी कहेर खोला।
चितवन सिमलगारी। ए, ल, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर।
सधैँ यस्तै गरी साथ दिनु श्रीमतीलाई है।
हस् हजुर।
तपाईँले पनि त गीत गाउनुहुन्छ अरे नि? त्यही सुनेको थिएँ।
हजुर, मैले हजुर ऱ्याप गाउँछु।
ऱ्याप गाउनुहुन्छ?
हजुर।
गाइदिनु, सुनाइदिनु न त एउटा।
अहिले भर्खर हाम्रो रेकर्ड भएको गीत चाहिँ मेरै बुढीको लागि हो।
ल ल। ल।
हजुर। सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस, कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु। माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया।
सानो यही चौतारीको छाया सधैँभरि गरिरहनु मलाई चोखो माया, है सानो मलाई चोखो माया।
अनि तपाईँको श्रीमतीले त लोकगीत गाउने?
हजुर।
तपाईँको श्रीमतीले लोकगीत गाउने, तपाईँ चाहिँ ऱ्याप?
हजुर, ऱ्याप गाउँछु।
अनि तपाईँलाई त लोकगीत मनपर्छ कि ऱ्याप गीत मनपर्छ?
अब मेरो बुढीको लागि चाहिँ बुढीको खुसी सबभन्दा ठुलो कुरो हो, दोहोरी नै मनपर्छ। मैले चाहिँ अनि मलाई
आफ्नो मनलाई मारेर भए पनि तपाईँले लोकगीत मन पराउनु भयो बुढीकै लागि।
पराएँ। हजुर।
अनि यो सानी छोरी छिन् नि, यी छोरीलाई पनि त गायिका बनाउने होला नि?
हजुर। अब ठुलो मान्छे पहिला बनाऊ, राम्रो स्कुलमा पढाउँ। बाबुलाई नि पढाइ बिग्रेको छ।
अनि यी छोरीलाई त अनि गायिका बनाउनु पर्यो भने ऱ्याप गायिका बनाउने कि दोहोरी लोकगीत गायिका?
आमा जस्तै बनाउने।
आमा जस्तै बनाउने हो?
हजुर, दोहोरी।
हो?
हजुर, किनकि ऱ्यापमा अलिकति छाडा वर्डहरू नि हुन्छ, अलिकति नराम्रै हुन्छ, त्यही कारणले ऱ्यापमा चाहिँ खासै नगाएकै राम्रो। सकेसम्म यो मान्छेलाई नि आमा जस्तै बनाउँछु।
हो, कति राम्रो, कति राम्रो। म त कस्तो हेरेको हेरे भयो छोरीलाई देखेर। यता हेरेर हाँसिदियो, हाँसिदियो। ल म उचाल्छु ल। है। माया गरिदेऊ न त एकचोटि, यहाँ माया गरिदेऊ न त। कस्तो राम्रो छोरी, कस्तो राम्रो छोरी। माया गरिदेऊ यहाँ गाला, माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ, माया गरिदेऊ।
गरिदेऊ सानो। 7 महिनाको बच्चा।
तक्की तक्कै झुम्की तक्कै तक्की तक्कै झुम्की तक्कै आहै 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 आहै। कस्तो राम्रो छ है। मलाई चाहिँ बच्चा बच्ची हेर्नुहोस् यस्तो मनपर्छ।
मलाई पनि एकदमै कस्तो माया लाग्यो नानी, त्यो गाजल लगाएको झन् कति मजाको सुहाएको
के गाजले, गाजले नाम के हो छोरी?
अनुष्का।
अनुष्का। गाजली, गाजली हो तिमी, गाजली हो। टिक्की टिकिन ढिङ्की टिकिन टिकी लाइछिन्, गाजल लाइछिन्। ल जाऊ बाबा छिन्, जाऊ जाऊ।
हजुर,
कस्तो राम्रो लाग्यो मलाई त। कस्तो राम्रो लाग्यो, कस्तो राम्रो लाग्यो। माया गरिदिएँ, माया गरिदिएँ। आहा। ल गरिदिएँ त पनि। आहा। कस्तो राम्रो छोरी है, यस्तै छोरी जन्म्यो हुन्थ्यो कि मेरो पनि।
होइन, तपाईँ पनि यस्तै राम्रो छोरी जन्मिन्छ नि।
जन्मिन्छ अवश्य।
त्यो कस्तो खुसी लाग्यो मलाई त यो देखेर क्या। यतातिर चाहिँ श्रीमतीले गीत गाउने प्र्याक्टिस गरिरहनु भएको छ।
जीवन काटौँला,
श्रीमतीको इच्छा पुरा गरिरहनु भएको छ।
सँगै बाँचौँला,
सँगै बाँचौँला। सुरुको चाहिँ जीवन काटौँला,
जीवन काटौँला, जीवन काटौँला,
सँगै
सँगै बाँचौँला, सँगै हाँसौँला।
एकचोटि गरेर।
के अरे उहाँको नाम?
निशा।
के अरे, के नाम हजुरको?
निशा।
निशा है। एकैछिन रोकेँ ल। निशाजी के छ खबर?
ठिकै छ हजुर।
हजुर, सपना पुरा हुँदैछ।
हजुर।
गायिका बन्दै हुनुहुन्छ तपाईँ।
हजुर।
कहिलेदेखिको सपना हो यो?
म सानैदेखिबाट गुनगुनाइरहन्थेँ, घरमा पनि गाइरहन्थेँ। अनि ठुलो भएपछि नि राम्रो लाग्ने, जतिखेर नि दोहोरे हेर्न मन लाग्ने, अनि गाउन मन लाग्ने, एक्लै हुँदाखेरि पनि गाइरहने, घरमा खाना पकाउँदा नि गुनगुनाइरहने, त्यसो गर्थेँ।
हो?
राम्रो लाग्थ्यो दोहोरे गीतहरू। हाम्रो त अब मेरो माइत चाहिँ ठोडी हो, अनि ठोडीतिर यस्तै दोहोरे गीतहरू सुनिन्छ। अनि यो तिहारहरू आयो भने नि, भैली खेल्न आयो भने नि थोरै थोरै टुक्काहरू हान्न लिएर जानुहुन्थ्यो मलाई गाउँ।
अनि एउटा थोरै दोहोरी गीत सुनाउँ न, कुनै लोकगीत।
हजुर, लोकगीत सुनाउँछु।
ल।
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, आमा तिम्रो हृदयको परानी, दाजुभाइ त आँखाका खरानी, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सौला कसरी।
ल ठिक छ, मिठो छ होइन।
हजुर
अब सबभन्दा मेन कुरा त अब एउटा सपना तपाईँहरूको पुरा हुँदैछ होइन।
हजुर
श्रीमानसँगको कहानी पनि अजीब रहेछ।
हजुर
कसरी भेट भएको अरे? मैले त्यो सुरुको भिडियो पनि हेरेको थिएँ अलिअलि, भनिदिनु न।
हजुर, म बिरामी भएको थिएँ अनि उहाँले मलाई लानुभयो, हस्पिटल लानुभयो, भर्ना गर्नुभयो, अनि सन्चो बनाउनु भयो। अनि मैले उहाँलाई छोड्न नि सकिनँ, अनि उहाँले पनि छोड्न सक्नु भएन, अनि हाम्रो बिहे भयो।
भेट चाहिँ ठ्याक्कै कसरी भएको?
हाम्रो भेट भएको
तपाईँ बिरामी पर्नुभयो अनि
त्यसरी। हजुर, बिरामी परेँ अनि त्यतिकै।
होइन, जस उहाँले हस्पिटल लिएर जानुभयो अनि त्यसपछि छोड्न सक्नु भएन तपाईँले।
हजुर सर।
अनि हजुरको चाहिँ पहिले पनि घरबार बिग्रेको होइन त?
हजुर, मेरो हजुर
अहिले त अब जे हुन्छ राम्रै हुन्छ भने जस्तै एकदम राम्रो मायाको चिन्ह जन्माउनु भएको छ होइन, राम्रो छोरी छ होइन।
हजुर हजुर
अब यो घरबार चाहिँ सधैँभरि रहिरहोस्, टिकिरहोस्।
हजुर
ल मिठो गीत गाउनुहोस् है, श्रीमान श्रीमतीले नै रहेछ गीत गाउने पनि।
हजुर, हस् हस्, हुन्छ।
ल मिठो गीत गाउनुहोस्। ल यतातिर आमा बन्नु भएको छ यहाँ फेरि, आमा बुवा भए पनि छोरीको लागि होइन धेरै माया लाग्छ, एकदम माया लाग्छ है। ल ठिक छ, सधैँ यस्तै माया गर्नु श्रीमतीलाई, छोरीलाई है। पहिलो घरबार जे जस्तो भए पनि अब यो घरबार चाहिँ राम्रो टिकोस्, राम्रो होस् है। यता अनि हाम्रो आलिफ खान कहाँ खोइ त? आलिफ सरले गर्दै हुनुहुन्छ नि यो गीत। आलिफ सर नमस्ते,
नमस्ते सर।
काटिदिनु न भाइ। के छ हालखबर?
एकदम आरामै छ सर, एकदम।
आराम हुनुहुन्छ दाइ? नमस्ते।
नमस्ते। नमस्ते।
अनि के अरे आज त्यो उहरूको गीत रहेछ होइन रेकर्डिङ?
हजुर हजुर हजुर, रेकर्ड गर्दैछौँ।
ए
मेन त अब सिक्न पर्ने छ उहाँहरूले, सिक्न पर्ने छ, तर हामीले चाहिँ मेन चाहिँ रहरको रहर रहर
प्र्याक्टिस गर्नुपर्ने। जस उहाँहरूको त्यो रहर इच्छा होइन, बिचरा त्यो एउटा बच्चालाई च्यापेर होइन, अब के अरे ठाउँ चितवन होइन,
चितवन।
चितवन।
चितवनदेखि यहाँसम्म तपाईँको भिडियो हेरेको थिएँ, कति कति हजार रे त्यो?
3,36,000 अहिले भर्खरै हेर्दा 3,36,000 त लाइक मात्रै छ।
होइन त्यो पैसा
ए 19 20,000
ए 20,000 रुपियाँ, 20,000मा आज 500 रुपियाँ चितवनबाट यहाँ आउने भाडा त 500 लाग्यो नि त, अनि बचेको 19,000 रुपियाँ, 1000 रुपियाँ खर्च भयो, 19,000 रुपियाँ।
20 मजदुरी गरेर त्यो पैसा ल्याएको पैसा अनि
अनि।
जम्मा गर्नु।
गीत श्रीमतीको पनि सपना पुरा गरिदिन्छु, मेरो पनि सपना पुरा होस् भन्ने हिसाबले आएर मुख्यतः अब त्यो श्रीमान फेरि श्रीमतीलाई अति नै माया गर्ने।
एकदम माया गर्ने।
अनि त्यो त एकदम मलाई त बहुत खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद यार।
Thank you so much sir.
एउटा त्यो कसैको सपना आशा पुरा गरिदिनु भने त धेरै ठुलो कुरा हो। उहाँको लागि त तपाईँ त एउटा भगवान्कै रूप हो होइन।
Thank you so much sir.
हामी भगवान् भगवान् भन्छौँ नि, भगवान् भन्ने त जसले दुःखमा साथ दिन्छ नि त्यही हो क्या, त्यही व्यक्ति हो क्या।
त्यही हो, त्यही हो, त्यही हो।
आज तपाईँ आलिफ खान, तपाईँ उहाँहरूको जिन्दगीमा भगवान् बन्नुभएको छ होइन।
Thank you so much sir.
किनभने अब त्यो भिडियो मैले हेरेँ, प्रेम सरको भिडियो हेरेँ, यस्तो मलाई कस्तो टिठ लाग्यो क्या त्यो भिडियो देखेर होइन।
हजुर, एकदम एकदम। मेन चाहिँ हामीले पनि त्यही हो, उहाँदेखि आएको अब 19 ए 20,000 लिएर आएको, 1,000 भाडामा चाहिँ गयो, 19,000 गीत चाहिँ रेकर्ड गर्ने भनेर चाहिँ।
अनि 20,000 लिएर आएको।
अनि प्रेमको भिडियो देखिसकेपछि लिएर आऊँ न त एकचोटि, मनको रहर त हो, त्यति ठुलो सपना रहेछ।
हजुर। हो।
अब हामी त अब दिनमै अब के अरे गीत कामै हाम्रो गीत सङ्गीत नै हो, अब गरौँ न त लिएर आएर त्यस्तो सपना उहाँको सपनाको हिसाबले चाहिँ गरे हो।
हो।
अब उहाँहरूमा भनौँ न सिकाइ चाहिँ कम छ, तर पनि रहर, उहाँ खुसी, यो गीत गरिसकेपछिको खुसी त्यो देख्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको।
थाहा छ। फेरि यस्तो हो नि त सर, अब हाम्रो साङ्गीतिक फिल्डमा पनि कतिपय कमै मात्रैका स्वरहरू एकदम मिठा छन् क्या, नत्र भने कतिपय गायक गायिकाहरूको स्वर त त्यति एकदम हाई उत्कृष्ट छैन नि त, नर्मलै छ नि होइन।
हजुर हजुर, एकदम एकदम
तर पनि उनीहरूले गुजारा चलाइरहेका छन् गीत गाएर होइन। अनि उहाँहरूको पनि अब त्यो अब उहाँहरू हुने खाने हुनुहुन्थ्यो भने त मजाले गीत रेकर्ड गर्नुहुन्थ्यो, आफ्नो सपना पुरा गर्नुहुन्थ्यो होइन।
एकदम
किन अरूको सहारा लिनु पर्थ्यो र? आज एउटा दुखी गरिब होइन पीडामा परेको व्यक्तिलाई तपाईँले जुन हिसाबले सहयोग गरेर यो फाइन ट्युन रेकर्डिङ स्टुडियोमा ल्याएर जुन गीत रेकर्डिङ गराइदिँदै हुनुहुन्छ, यो कुरा सुनेर चाहिँ मलाई तपाईँलाई भेट्न पनि मन थियो।
हजुर, thank you so much.
विशेष गरी मेरो आत्मीय मित्र प्रेम सर, हामी एउटै टिममा पनि हुन्छौँ सधैँभरि।
हजुर
अनि म चाहिँ त्यो दिन थिएन होइन।
हजुर हजुर,
अनि उहाँहरूको चाहिँ इच्छा चाहिँ भोजराज थापालाई एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने र त्यो उहाँले मलाई जुन फोन गरेर भन्नुभयो नि प्रेम सरले, त्यो इच्छा उहाँहरूको यार कसैलाई भेट्न मन छ मलाई भने म त्यति ठुलो मान्छे सेलिब्रेटी त होइन नि त यार, म भेट्न त स्वयं जान सक्छु नि।
अँ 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 अँ
आज म दाङ जाँदै थिएँ, म आफै आएर भेटेँ।
भेट्नुभयो हो।
अनि उता बाहिर चाहिँ श्रीमानले बच्चा खेलाइरहेको देखेँ, श्रीमती चाहिँ यतातिर प्र्याक्टिस गरिरहेको देखेँ होइन। मलाई गजब लाग्यो, म सुरुदेखि नै त्यहाँबाट तल आएर खिच्दै आएको क्या, एकदम गजब।
उहाँहरूको त्यो एकदम अन्डरस्ट्यान्डिङ पनि कस्तो राम्रो छ कि एकअर्काप्रति, अनि के अरे माया प्रेम पनि उस्तै छ।
है।
अब मेन चाहिँ अब हामीले चाहिँ यो काम चाहिँ पवन सर, हाम्रो fine tune recording studio Sonu sir, ल हामीले खुसी चाहिँ बनाइदिउँ न त, उहाँहरूको खुसीको लागि चाहिँ गरिदिउँ नि त। प्रेमले चाहिँ प्रेम अनि प्रेमले चाहिँ ल यस्तो गरौँ न भनिसकेपछि अब हामी स्वर सुन्यौँ।
म पनि आएँ।
अब मैले चाहिँ यो भनिराख्दाखेरि चाहिँ उहाँहरू चाहिँ कमजोर हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन कि गीत सङ्गीत क्षेत्रमा मैले सम्झाएको पनि छु फेरि उहाँहरूलाई, गीत सङ्गीत क्षेत्रमै सबै चिज गर्छु सबै चिज भनेर चाहिँ हामी पनि आश मानेर बसेको छैनौँ, सबै सपना चाहिँ नदेख्नु, आशा धेरै चाहिँ नगर्नु भनेर चाहिँ मैले सम्झाएको चाहिँ छु।
छैन। हो
हामी नै कति बेला प्लान हुनुपर्ने हाम्रै भर छैन भनिसकेपछि त होइन हो
छ नि सर, कति राम्रो राम्रो गायक गायिकाहरू देशबाट बाहिरिनु पर्ने अवस्था आइरहेछ भनेपछि छैन नि देशमा केही पनि।
छ। अनि त्यो भएको भएर उहाँहरूको ठुलो सपना रहेछ फेरि गीत गाउने पनि सबैभन्दा ठुलो सपना
सबभन्दा टच्ची कुरा के लाग्यो भनेपछि त्यो 20,000 रुपियाँको कहानी त भइहाल्यो। अब गीत रेकर्ड गर्नको लागि काठमाडौँमा 20,000 रुपियाँ भएपछि दाम कति लाग्छ मलाई थाहा छैन नि त, फेरि गीत रेकर्ड गर्न 20,000 मात्र हुन्छ त रेकर्ड हुँदैन नि होइन। अहिले यति स्टुडियो महँगो छ काठमाडौँमा होइन, अनि गर्नु पऱ्यो। तर त्यही पनि त इनोसेन्टले छोयो क्या, मलाई पनि छोयो दर्शक।
क्या 20,000 लिएर आउनुभएको है।
अनि 20,000 रुपियाँ लिएर आउनुभयो ल।
होइन, गलत मान्छेको हातमा पर्नुहुन्थ्यो भने त्यो 20,000 उसले
20,000
त्यही त
खाइदिन्थ्यो।
हुन्थ्यो नि,
हो नि, त्यस्ता घटना।
मेन कुरा त्यो कस्तो भने सही मान्छेको
अनि
स्वाहा हुन्थ्यो नि।
सही व्यक्तिको हातमा पर्नु भएको छ होइन।
हातमा पर्नुभयो नि झन्न। अब हाम्रो टिमले भेट्यो, प्रेम सरले भेट्नुभयो क्या झन्न होइन।
एउटा त्यो होइन, त्यो त
यो नत्र भने त त्यो 20,000 दिल म गीत रेकर्ड गरिदिन्छु भन्ने
20,000
यही क्षेत्रमा अब कतिपय अब मेरो अब मलाई कतिले म्यासेजहरू गर्नुहुन्छ भन्नुहुन्छ, मेरो 30,000 खाएर भागिदियो भन्नुहुन्छ, उसले 40,000 खाएर भाग्यो भन्नुहुन्छ होइन।
म्याक्सिमम् यो
एउटा
अनि स्वयं सङ्गीता बहिनीको पैसा खाएर भागेको त
फिल्डमा
खाएर कति भागिरहेको
हजुरले
छ नि।
छ।
ल्याउनु भएको थियो। अनि
यो उहाँहरू नै उहाँहरूको सबभन्दा ठुलो लक त के भन्दाखेरि अलिफ र उहाँसँग भाइको हातमा पर्नु नै उहाँ ठुलो लक हो यदि, किनभने उहाँ एकदम गएर उहाँसँग टच हुनु भन्नु नै उहाँको लागि ठुलो लकको कुरा हो मेरो विचारमा, मेरो सोचाइमा होइन।
हो एकदम हो हो दाइ।
मैले पनि सुनेँ होइन, अरे अब अलिकति सिक्न चाहिँ पर्छ म्युजिकमा अलिकति, किनभने अब हर गाउँबाट निस्केर आउनुभयो, हामीले स्केलमा के गाउने हो, सङ्गीत उहाँले बुझ्नु भएको छैन, तर उहाँको रहरलाई उहाँले त अलिकति थोरै सङ्गीत सिक्नुभयो भने सायद यो ठुलो माथि गर्न सक्नुहुन्छ। उहाँको त्यो गायकी यहाँ छ तपाईँको, किनभने हामी सङ्गीतकार, म पनि एउटा सङ्गीतकार भएको नाताले कि मैले के बुझ्छु भन्दाखेरि गडले यहाँ दिनुपर्छ, यो चिज उहाँको छ, श्रीमान श्रीमतीको रहेछ होइन। त्यहाँ माथि श्रीमान श्रीमतीको जुन एउटा माया ममता सबभन्दा ठुलो एउटा फेसन भयो जस्तो भयो कि, एउटा
अनि कहानी पनि छुट्टै छ कि, फरक खालको छ कि
कहानी पनि छुट्टै छ। अब
फरक खालको छ क्या यहाँनिर।
उहाँहरूको कहानी पनि छुट्टै खालको।
अनि मलाई पनि खुसी लाग्यो, मलाई पनि भाइले अलिक दाइ भन्यो, अब मैले त अब धेरै प्रोजेक्टहरू गरिरहेको छ, अनि दाइ यस्तो आएको छ जाउँ न भनेर म पनि यहाँदेखि अनि आएको, खुसी लाग्यो, बहिनीलाई भेटेँ, भाइलाई भेटेँ।
पहिला त्यही त
त्यहाँमाथि हाम्रो भोजराज भाइ अब सबैको गुरु भनौँ न, अब मैले गुरु मान्छु उहाँलाई, जति मिडिया जतिसुकैले पनि उहाँलाई नेगेटिभ सोचे पनि उहाँको लागि मैले के भन्छु भन्दाखेरि यति त्यो लुकेको प्रतिमाहरूलाई उहाँले यो प्लेटफर्ममा ल्याएर चाहिँ नि एउटा उजागर गरिदिनु भएछ होइन।
होइन, तपाईँको मात्र हामी सबैको अग्रज भनेको हाम्रो भोजराज सर हुनुहुन्छ, किनभने
अब यो पछिल्लो प्रेरणा पनि उहाँलाई अलिकति नेगेटिभ कमेन्टहरू सोचे मान्छेले होइन, तर मेरो नजरमा उहाँ एकदमै राम्रो हुनुहुन्छ होइन, सबैको नजरमा उहाँ हुनुहुन्छ होइन।
होइन हजुरको मात्र नजरमा होइन, हामी सबैको नजरमा भोजराज सर एउटा हिरो हो। किनभने
मैले उहाँलाई भेटेको बेलामा त्यहाँ don't mind भाइ यस्तो मान्छेले भनेर भन्छु कि एउटा गर्वको कुरा लाग्छ कि उहाँ एउटा मिडियाकर्मी भएर पनि गीत सङ्गीतलाई यति माया गर्नुहुन्छ, गाउँ गाउँ जानुहुन्छ, त्यहाँ गएर एउटा नयाँ नयाँ होइन त्यो भाइ बहिनीहरूलाई खोजेर ल्याउनुहुन्छ, सङ्गीतकारलाई आग्रह गर्नुहुन्छ होइन, एउटा गीत दिन पऱ्यो मैले यसरी लिएर आएको छु भनेर भन्छ, सङ्गीतकारले विश्वास गरेर उहाँलाई गीत दिनु, उहाँले गरेर दिने हो नि त हेरी, उहाँको कुरालाई हामीले विश्वास गरेर दिने हो नि त हेरी। सङ्गीतकारले कसैले पनि हतपति गर्नु, किनभने अहिलेको जमानामा गीत चलिरहेको छैन, एउटा गीतमा कति लगानी छ त्यो लगानीकर्ताले बुझ्छ नि त होइन। तर अहिलेको आएको त्यो एक दुईजना अब आएको छन्, ए म चर्चित हुन पाएँ त्यो यसरी आएँ, म अब काठमाडौँ छिर्ने बित्तिकै म चर्चित भएँ भन्ने चाहिँ त्यो धारणा चाहिँ कसैले पनि नराख्नु होला हेरी। यो क्षेत्रमा धेरै सङ्घर्ष गर्नुपर्छ र त्यहाँमाथि भोजराज सरको भाइको हातमा परेपछि त्यो अवश्य पनि गायिका बन्छ
अब सबैले आफ्नो तरिकाबाट सकेको गर्ने हो क्या। अब त्यो दुखी गरिबहरूलाई गर्ने भनेको सकेको हो क्या होइन।
सके गर्ने हो, सके गर्ने हो।
अब जस्तो
हामीले अब किनभने हाम्रो पुराना कलाकारहरू अग्रजहरू छँदैछन् होइन, अब नयाँ नयाँ सधैँभरि अग्रजहरूलाई नै हामीले गर्नुपर्छ भने चाहिँ नयाँ नयाँ भाइहरूलाई त्यहाँमाथि हाम्रो भोजराज भाइ हुनुहुन्छ, नयाँ नयाँ प्रतिमाहरू खोजेर ल्याउनुहुन्छ होइन, हामी हाम्रो सामेल हुनुहुन्छ, हामीले पनि उहाँलाई अलिकति हामीबाट हुने सहयोग हामीले गर्छौँ। जस्तो एउटा भाइ बहिनी लिएर आउनु भएको छ उहाँले दीक्षा, अब भोलि उसको बहिनीको गीत सुटिङ हुँदैछ, अब एक हप्ताभित्र उहाँको एउटा भिडियो आउँदैछ, मिठो गाएको छ बहिनीले पनि, हाम्रो अलिक भाइले र
हो हो
मैले
बहिनीले गाएको छ, किन हो र भन्ने अब एकदम च्याट मार्ने गीत छ, त्यो भोलि, यसको भोलि सुटिङ हुँदैछ हाम्रो भोजराज
यो गीत पनि हाम्रो आलिफ खानकैबाट आउने होइन?
यो गीत पनि अब हामी सल्लाह गर्छौँ।
गीत कुनबाट आउँछ? कुन सल्लाह गर्नुहुन्छ?
अब हाम्रो परिवार ठुलो छ फाइन ट्युनको, अब पालै पालो अब कता राख्ने अब अहिले सल्लाह गरेर
होइन, जसरी भने त्यो अब हामीले सबै मिलेर होइन, त्यो अब एउटा हाम्रो श्रीमान श्रीमतीलाई हामीले अब प्रचार गरेर होइन,
ए,
कसरी इफेक्टिभ हुन्छ उहाँहरू
यो हामीले युट्युबलाई
इफेक्टिभ हुन्छ त्यो गर्नु।
पनि हो, त्यसरी चाहिँ गरौँ भनेर।
भन्दा पनि हामीले कसकोमा राख्ने भन्दा पनि त्यो भाइ बहिनी, यो भाइ बहिनीलाई चाहिँ म किन भाइ बहिनी नै भन्छु होइन, त्यो भाइ बहिनीलाई कसरी हामीले यो सङ्गीत क्षेत्रमा हामीले स्थापित गरौँ भने त्यो सोच्न लाग्नुपर्छ।
हजुर।
सबै मिडियाकर्मी मिलेर, सबै भाइहरू मिलेर हामीले सपोर्ट गर्छौँ। अब भोकल कहिले हुन्छ, आज भ्यायो भने आज हुन्छ होला, सायद नभए भोलि होला होइन। भोकल भइसकेपछि हाम्रो भोजराज भाइ हुनुहुन्छ सपोर्ट गर्ने, सपोर्ट भाइ हुनुहुन्छ है।
भइहाल्छ नि। हुन्छ, सबभन्दा मेन कुरा भनेको तपाईँहरूलाई, तपाईँ दुईजनालाई चाहिँ एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much,
fine tune recording स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम thank you.
आज कोही व्यक्ति जसले यो गायन क्षेत्रमा प्रवेश गर्नु पनि उसको लागि सपना सरह होइन, असम्भव क्या, ढुङ के को के चपाउनु भन्छ नि, त्यस्तै थियो होइन। तर आज तपाईँहरूले जुन सहजता
हिजो आउने बित्तिकै पनि यस्तो गरेर यो सपना हो कि के हो भन्दै हुनुहुन्थ्यो भाइले।
बिचरा हेर्नु न, हेर्नु न, अनि
होइन, यस्तो अब बिचरा अब यो रहर होइन, सबभन्दा ठुलो कुरो अब सबैसँग पैसा हुँदैन, तर पैसा नभए पनि कला छ नि, यस्तो कलाहरू लुकेको हुन्छ।
हामीले बेडसिट बनायौँ पवन सर।
त्यो भाइले अहिले ऱ्याप गाउनु भएको थियो नि, त्यो लास्टै मलाई यहाँ मुटुमा हाने कि त्यो, किनभने त्यो उहाँको गायकी पनि छ के, ऱ्याप गाउनु भनेको सानो कुरो होइन नि त। हामी लोकगीतहरू गाउन सक्छौँ, ऱ्याप गीत त्यो ऱ्याप हान्नु भनेको त
ऱ्याप पनि सङ्गीत नै हो।
त्यो शब्द त्यहाँले छानेका शब्द छनौट हेर्नुहोस्।
एउटा शब्दहरू चाहिँ छन्
तर एउटा विशेष के छ भनेपछि उहाँले चाहिँ शब्द कहिले पनि लेख्नु, मैले पढ्न लेख्न नजानेको मान्छे भन्नु भन्छ, त्यो उहाँले शब्द बनाउनुहुन्छ नि उहाँको दिमागमै हुन्छ क्या,
शब्द हेर्नु
दिमागमा हो क्या।
सरस्वती भन्ने उहाँले।
हो, त्यो त मैले भनेन, उहाँ भाइले खिच्दाखेरि पनि मलाई त्यो उहाँले ऱ्याप हान्नु त भन्नुभयो, ऱ्याप हान्नुभयो,
है।
नगरपालिकामा काम गर्नुभएको हुन्छ अरे, त्यो काम गरेर चाहिँ जम्मा गरेको पैसा हो नगरपालिकामा, चितवनको नगरपालिका।
ए खुसी लाग्यो। हामी सबैले सपोर्ट गर्नुपर्छ। मैले सकेको मैले पनि सहयोग गर्छु भाइ बहिनीलाई।
भरतपुर महानगरपालिका कि नगरपालिका नि
नगरपालिका कि महानगरपालिका, त्यहाँनिर अब नगरपालिका भन्नुभयो, चितवनको नगरपालिका भन्नुभएको थियो, ठ्याक्कै मैले कुन नगरपालिका
नगरपालिका।
चितवन त ठोरीतिर भयो त अर्को नगरपालिका। ल हुन्छ, गीत रेकर्डिङ राम्रोसँग सम्पन्न गर्नु र सबैजनाले माया गरिदिनु होला। अर्जुन भाइ अनि अर्जुन भाइको श्रीमती के नाम के थियो?
निशा।
निशा। अर्जुन भाइ र।
अर्जुन र निशाको यो जोडीलाई तपाईँहरूले मुना र मदन भनेर दाज्नु भएको छ। शब्द पनि यो गीत रेकर्ड हुँदैछ, मुना र मदनका शब्दहरू छन् होइन, एकदमै मिठो बनेको छ।
मुना र मदन नै हुँदैछ गीत पनि।
पहिलाको घरबार जे जस्तो भए पनि अहिलेका यो मुना मदनको जोडी कहिले पनि नछुटोस्। भोजा सर स्वयं उहाँहरूलाई शुभकामना दिनको लागि यति बेला फाइन ट्युन रेकर्डिङ स्टुडियो अनामनगरमा आइपुग्नु भएको छ।